So guys, welcome to back our another vlog. म चाहिँ भ्लग बनाउँछु। म चाहिँ धेरै
पुरै मुख कालो जस्तो लाग्यो, डढेको जस्तो।
देखियो मेरो देखियो आवाज राम्रो देखियो हो। म चाहिँ धेरै पछि भ्लग बनाउँछु, किनभने यहाँ त पहिला त मैले धेरै भएको छ, 4 महिना कि 6 महिना भएको छ मैले भ्लग बनाएको। मेरो युट्युबमा छ, गएर हेर्नु होला। म चाहिँ अहिले मामा घरमा छु, किन भन्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रो भाइको बर्तन छ, त्यसको लागि चाहिँ अब हामी यहाँ पाहुनाहरू सबैजना कति मान्छे जुटिरहनु भएको छ। यहाँ ग्याङ, मेरो ग्याङ, हेलो सब यहाँ छ नि मान्छेहरू चाहिँ तल देखिन्छ, छपक्कै देखिन सक्नुहुन्छ। यहाँ अब देखिँदैन यहाँनिर, ए उता छपक्कै मान्छेहरू हुनुभयो, ऊ यता देखिँदैन। त्यो टेन्ट टाँगे, त्यहाँ टेन्ट टाँगे यस्तै छ। अब यहाँ नेट छैन, नत्र अब युट्युबमा आजै आउनु सक्छ, थाहा छैन। एडिटिङ कहिले गर्छु तैँले हुन सक्छ, अब 2-4 दिनपछि आउँछ होला। सबले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अरू त के भन्ने हो र, अब के के हुन्छ आज यो 2 दिनमा व्रतमा के के गर्न पर्छ, के मेरो काम के के पर्छ, म चाहिँ सबै देखाउँछु भिडियोमा।
म जिन्दगीमा फर्स्ट टाइम एकचोटि
सबैले हेर्नु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला। अहिलेलाई यति नै, म फेरि यही भिडियोमा अघिल्लो पार्टमा आउँछु।
देखाउन।
Thank you. मेरो त म आफै हो। अहिले चाहिँ हामी होइन फेरि ऐँसु खान आएका छौँ, हाम्रो ग्याङ लिएर।
ए प्रवीण,
हाम्रो ग्याङ चाहिँ देख्ने बित्तिकै पहिला आइया भइसक्यो। हजुर म भेट्दैन नि।
उहाँ हेर्दा उहाँ माथि
हामी चाहिँ ऐँसु खान आएका छौँ।
अर्को भ्लगर त्यहाँ
हाम्रो उता लेडी भ्लगहरू डराउनु नि फेरि कोहीसँग झुक्दैन नि फेरि, सक्छ त कसैले हो फेरि उता पनि भ्लगमा त।
डन पछाडि। ओए
अनि हामी चाहिँ ऐँसु खान आएका छौँ।
के हो त्यो?
उता घरतिर चाहिँ हल्ला भएर हो, फेरि हल्ला भएर चाहिँ
झुक्नु भयो हौ, झुक्नु भयो। हेरे
विद्यार्थीहरूलाई त के अरे विद्यार्थी भन्दा सरी हामीलाई चाहिँ केटी उता गरेर साइड लाएर बस भन्थ्यो। त्यही पनि मैले चाहिँ अब यिनीहरूलाई यहाँ ऐँसु खान ल्याएको छु। तिमीहरूलाई एउटा कुरो ध्यान ल रा बिरालु, ऊ बिरालो साउरू त्यहाँ चाहिँ काँडे बिरालो आइपुग्यो बिचरा, दुइटै बिरालो आइपुग्यो कट्ठै। ऊ सानो हो है
बिचरा, लैजाऊँ न ओइ। खै म लिएर आउँछु। आऊ सरी, आऊ खै।
बिरालो चाहिँ बिचरा लाभेको छ। बहिनी चाहिँ म ल्याउँछु भन्दै गए जानु लाग्यो। ए बहिनी चाहिँ जाँदैछ, अब पाल्छु भनियो।
अरू बोर्ड होइन।
छैन नि ऊ त राम्रो टाढामा छ
ओइ पुतली यार, अनि कस्तो नङ्ग्रा उगाएर वन बिरालो हो क्या हो?
होइन। वन बिरालो त्यस्तो हुँदैन, घर बिरालो नै हो।
प्रशंसा, प्रशंसा,
लामखुट्टेले के के टोके एलर्जी हुन लागिसक्यो। जाउँ उता उता निस्क्यौँ ल, आउँछ प्रश्न।
छिटो खानु।
टिमसँग परेन टिपल
कहाँ कहाँ खै उही यहाँ
मेसीबाट डराउने गोठ हो नि त, गोठ नि गोठ, उता बाख्राको गोठ भयो हुन्थ्यो अर्को।
छैन, उ त्यहाँ दादा हो।
ऊ
ए हेर्नु दादा,
ओ ओ ओ गाइज, ओ गाइज, यता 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 तानौँ त
दादा दादा दादा
कहाँ? म तिमीलाई केही नि गर्दिनँ के।
बिस्तारै।
ल
यहाँ बिरालो लिएर आए नानीले चाहिँ खाऊ
घर लैजाऊँ न छिटो, यसलाई केही दिउँ। कस्तो मर्नु लाहा।
लिएर जाऊँ घरमै,
तिमीलाई कहाँ राख्यौँ त नि हामीले?
घर लान्छु नि ल, बोकेन
घर लाने अब।
जाऊँ।
ल हिँड्नु, यत्रो टाउको टाउको।
काने बिचरा, कसले के गर्दो रहेछ?
अब यहाँ त यी अब घरले जाने जाँदैछन्। म चाहिँ अब पछि पछि जान्छु, बिस्तारै लिएर सबैले लिएर जान्छु। कसको मलाई बजा गीत सबैले खाएर गयो, अन्तिममा आफैले हिस्सा बुढी जस्तो भयो, खाएर आउँछु म खाएर आउँछु, जाने गर्छ नि। खाना चाहिँ टन्नै छ,
कता
यस्तो यस्तो भएको आयो फेरि काम छैन।
पाकेको हुनुपर्छ। कहाँ त नि पाकेको?
तिम्रो टुप्पो टुप्पो खा, आकाशको फल आँखा तरी मर।
ऊ त्यहाँ।
मैले पुग्न छ भने चाहिँ म खान्छु। अब चाहिँ म घर गएर एकचोटि फेरि अरू घरमा के के हुन्छ, जग्गातिर काम के के हुन्छ, घरमा के पाएको थिएँ, कस्तो हुँदैछ त्यो देखाउँछु। अहिले चाहिँ यति नै। सो गाइज हामी चाहिँ अहिले ऐसु खाएर आइसक्यो। अब यहाँ अब नाचगान चल्दैछ यहाँ अहिले, सबैले खानासाना खानुभयो, धेरै मान्छे खानासाना खानुभयो, नाचगान चल्दैछ। अब चाहिँ आउँदैन, म एकचोटि यसो देखाइदिन्छु है। बहिनीहरू सब खुसी भएर बसिरहनु, सबैजना नाच गरेर गाउँभरि सबैजना धुरेर बस्नुभएको छ। के हो अरू के भने सबैजना नाचिरहनु, बाले बाले नाचिरहेछन् यहाँ। हेलो युट्युबमा आउँछ, हाम्रो दुइटा बहिनीहरू नाचिरहेछ नि।
आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले,
यस्तो भइरहेछ डान्स सान्स यस्तो भइरहेछ। अब यहाँ चाहिँ धेरै बनाऊँ, धेरै अब आवाज सुनाऊँ भने चाहिँ धेरै यो म्युजिकको आवाज सुन्यो भने अब कपिराइट आइहाल्छ, युट्युबमा कपिराइट आउँछ, धेरै भ्यू चाहिँ आउँदैन। त्यही भएर अब चाहिँ अब डान्स पछि चाहिँ अरू के के हुन्छ त्यो देखाउँछु। हाम्रो निर्जला बहिनी नाच्न आइरहेछिन्। अब यता आउट ब्याकग्राउन्ड म्युजिक आयो भने कपिराइट हानिदिन्छ युट्युबले, अनि भ्लग बनाउनेको औचित्य नै रहँदैन। त्यही भएर म चाहिँ अब बन्द गर्छु। अब एकछिनपछि फेरि के के हुन्छ, अलि धेरै डान्स रमाइलो भयो भने फेरि सानो क्लिप हाल्छु, यसपछि सानो क्लिप हाल्छु।
सबै जान्ने रहेछ नाच्न। ठुली ठुली माइजू है। हो।
नाच्छ।